मेडिकलमा बोलाउनु भएको तपाईँले मलाई हो? तपाईँहरूको लोकेसनै पर छ त। हजुर, क्यान्सल गर्नुहुने? क्यान्सल गर्नुहुने र नगर्नु न क्यान्सल। साथी कहाँ बोलाउनु अहिले? तपाईँलाई मन नपर्ने यस्तो खालको छ। लिनु न, के भयो त? तपाईँहरूलाई एउटा एउटा उपहार जस्तो पनि हुन्छ, मुख छोप्ने। धेरै समय हेरेँ कि मैले, तपाईँहरूले परे कुरै कुरै गर्नुभयो नि त, राइडर नपाउनु भयो जस्तो लागेर एक्सेप्ट गरेर आएको म। राम्ररी दिनु है एक्जाम, तपाईँहरूको सबैको एक्जाम होला, शुभकामना। हाई एभ्री वान, गुड मर्निङ, सेवा सम्पूर्णलाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो एभ्री वान, र फेरि पनि म आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ। र समय भन्नुहुन्छ भने आज 9 बजेर 1 मिनट गएको छ है त। 9 बजेर 1 मिनट गएको छ। हिजो 8:45मा काम निस्केको थिएँ, आज 9 बजेर 1 मिनट गइसकेको छ र अब भने म काममा लाग्दैछु। सो होइन साथीहरू, सो अब भने म प्यासेन्जर पिकअप लोकेसनमा जानुपर्ने हुन्छ साथीहरू। अनि कहाँबाट बाटो छ? यहाँ बाटो छैन होला यार। यहाँ बाटो यो चेपबाट जानुपर्छ, यो चेपबाट छिर्नुपर्छ यहाँ सायद मेरो विचारमा। यहाँ चेप छ क्या, एउटा इनड्राइभ हो नि त हौ, यतिको बाटो त थाहा हुनु पऱ्यो नि, यस्तो चेपचापहरू त होइन। यस्तो चेपचापै थाहा भएन भने त फेरि खत्तम भइहाल्यो नि होइन साथीहरू। सिधै जाने हो, बाटो त म चिनिहाल्छु नि, बाटो त किन नचिन्नु। कहाँ हो त बाटो? यतै हो। मेरो पावर ब्याङ्क झनै फुट्यो यार। भयो? ज्ञान प्रकाश होइन? अलि बिस्तारै भन्नुभयो? ए हुन्छ हुन्छ हस्। ल मेरो अर्को राइड लाग्यो, एकचोटि कल गरौँ है त, कल गरेर जानुपर्छ है।
यो भ्यालेन्टाइन्स डेलाई अझै रोमान्टिक बनाउनुहोस् पिआरबिटीको साथ।
हेलो, हजुर, रङ लोकेसन गर्नुभएको हो? के हो यस्तो लोकेसन रङ अरे, कस्तो यस्तो त हुन्छ यार, खत्तम बनायो नि साथी हो। छेत्तेरिका, लोकेसन रङ भनिदियो त, के गर्ने साथीहरू। यो त साथीहरू अघिकै मान्छेले पो बुक गरे जस्तो छ है, उठाए जस्तो छ है। नम्बर हेरौँ एकचोटि यहाँ, ऊ अघिको नम्बर हो नि त यो होइन, सेम नम्बर, अघिकै मान्छे हो यो। हेरौँ सुनौँ फेरि के भन्छ, लोकेसन गलत भन्छ कि।
यो भ्यालेन्टाइन्स डेलाई अझै रोमान्टिक।
हेलो, लोकेसनमै हो? हस् हस्, अघिकै मान्छे हो क्या यो। तपाईँ हो? अघि कता जानुहुन्थ्यो, क्यान्सल गर्नुभयो थियो, मेरोमा पर्नु भएछ फेरि।
फेरि होइन कि भनेको फेरि भाइले उहाँबाट लोकेसन पठाएर अघि के मान्छे पर मामु भन्छ क्या।
अँ
फेरि लोकेसन रङ पऱ्यो भनेको थियो नि त बिचरा।
हजुर, अँ चढ्नु न।
ल अब त्यसबाट के भन्छ, आउँछ कि आउँदैन टिप्नु।
भन्न त के भन्नु र, तर अगाडिको चाहिँ क्यान्सल गर्नुभएको थियो, मलाई थाहा छ नि त, तपाईँहरूको नम्बर थियो क्या। चढ्नु न।
तपाईँ जाने हो?
हो म त अनि अघिकै पऱ्यो मामु भन्छ।
अघि अघि के नम्बरबाट पो आउँछ, नामबाट आउँछ युकेश भनेर।
अनि अघिकै मान्छे पऱ्यो भन्छ। अनि ठ्याक्कै लोकेसन उ गरेको त फेरि त्यही नै रहेछ। फेरि न्यु रोडको भाइलाई फोन गर्न लाग्यो, नमाग नमाग तिमीले नपठाऊ भने। अनि
अगाडिको क्यान्सल गर्नु हो, फेरि पछाडि मेरोमै बुक भुँदा म आफै अचम्म लाग्यो क्या।
त्यही भन्छ छोराले नि त्यही भन्यो, अघिकै पऱ्यो है मामु फेरि भन्छ।
मेरै एक्सेप्ट गर्नुभएछ। यहाँ हो,
हो
पुग्न त पुगेको छ ठाउँमै होइन।
त्यही गाडी कहाँबाट
बाटो यतै देखायो क्या, म्यापले नै गल्ती गरेको घुमाएर।
ब्लक जे भन्ने छ अन्त दुईमा छ होइन।
हजुर हुन्छ, हस्
धन्यवाद है त। कहाँबाट कहाँबाट ठ्याक्कै आफूले
हुन्छ। यताबाट जाने होइन, चढ्नु न। अँ
यो कहाँ राख्नु अगाडि
हजुर,
अनि मलाई दिनु न ल, दिनु त
ए हुन्छ। बागबजार होइन त तपाईँको लोकेसन?
अलि अगाडि ल,
हजुर
थोरै अगाडि।
ए हुन्छ, यता हो।
के गर्नु? 170 हालिदिँदा हुन्छ?
75 हालिदिनु न, 75 हालिदिनु न।
हजुर, बढाएर हालिदिनु उल्टे 73 हालिदिनु त्यो
अनि हुन्छ त्यसो भए।
तपाईँ नघटाउने, म किन बढाउनु?
होइन तपाईँलाई मैले घटाउनु भन्नु खोज, मतलब बढाउनु भन्न खोजेको होइन, तर इसेवामा हालेपछि त पस्छ नि त तपाईँको जतिको जति, त्यही भएर नि भनेको।
आयो। अघि मैले एक्सेप्ट नगरेको नि 160मा आएको थियो।
मेरो भागमा पर्नु भएको रहेछ।
झन् बढी तिर्नुपर्ने रहेछ।
हुन्छ हस्। कतानिर होला? ए तपाईँ हो? ए सामान लानु पर्ला जस्तो छ है कुरोकानी बुझ्दाखेरि माछा पानीमा।
एउटा नम्बर पनि दिन्छु होला है, यो डकुमेन्ट दिनुपर्ने हो है,
सेन्ड गरिदिनुहोस् न है नम्बर चाहिँ।
डकुमेन्ट हो भाइ। अब 122 आयो, मसँग त 2 रुपियाँ त छैन त, 120 मिल्छ?
मिलाउनु न अब मिल्छ होला।
सानो संसार, यो नम्बर लिनु अनि त्यस पछाडि
नम्बर सेन्ड गरिदिनु न है, नम्बर सेन्ड गरिदिनुहोस् न। कलोनी होइन?
सानो संसार प्रि स्कुलमा हो, त्यहाँबाट एकचोटि कल गर्नु अनि उहाँले त्यो गर्नुहुन्छ। म पनि इन्फर्म पनि गरिदिन्छु, तपाईँलाई नम्बर पनि पठाइदिन्छु है।
हस्। कस्तो लोकेसन हान्नुभएको यार, छ्या। लोकेसन चाहिँ माथि हान्नुभएछ अनि यहाँ। हजुर हो, डकुमेन्ट्स होइन, माथि लोकेसन हान्नुभएछ कि माथि पुग्यो नि बसन्त कोलोनीमा।
यो हो हाम्रो सानो संसारको चाहिँ छैन लोकेसन होइन, गेटैमा भनेको मैले त्यही भएर।
ए त्यो होइन के, यहाँ म त जहाँको लोकेसन त्यहाँ फलो गरेँ क्या माथि बसन्त कोलोनी पुगेर नि।
ए हुन्छ,
हुन्छ ल।
मैले त्यो कोलोनीमा नभन्नु गेटैमा भन्नु भनेको थिएँ कि हाम्रो लोकेसन।
होइन पहिले मैले म्यासेज हेरेर मात्रै थाहा पाएँ कि म्यासेज गर्नुभएछ पछाडि त्यस्तो। अनि हुन्छ
ए हुन्छ, हस्, thank you.
हस् हुन्छ। आम्मा कत्रो उकालो यार साथीहरू, कसम भनेको यो उकालोमा बाइक निस्किनु खोज्दैन ल। हजुर बाटो कता, बाटो चाहिँ कता, बाटो चाहिँ बाटो सिधै जान्छ कि क्या हो? सिधै जाँदो रहेछ त नि, सिधै गइरहेको रहेछ त नि। तपाईँहरू हो? हजुरले बुक गर्नुभएको र? मेडिकलमा बोलाउनु भएको तपाईँले मलाई हो? तपाईँहरूको लोकेसनै पर छ त।
अलिकति माथि हान्नु।
हजुर
राइड क्यान्सल गर्छ है, अर्को उयो तिमी गर्नु पऱ्यो क्या।
क्यान्सल गर्नुहुने?
दुईवटा चाहिने हो कि
क्यान्सल गर्नुहुने र? नगर्नु न क्यान्सल।
क्यान्सल गर्न, अर्को बोलाउँछु क्या।
म ल राइड कम्प्लिट गर्छु।
यतिकै मिल्छ र?
ल गरेँ, अब गर्नु न। दुई दुईवटा फोन छ त नि, किन क्यान्सल गर्नुभएको त?
कस्तो खै के
बस्नुपर्ने हो, एकछिन बस्नुपर्ने हो।
अनि अर्को सँगै जाने
एक्सेप्ट गरौँ, एक्सेप्ट गरिसक्यो।
मान्छे हो।
साथी कहाँ बोलाउनु अहिले?
बस आउँदैन पढाउनु जाने।
तपाईँलाई मन नपर्ने यस्तो खालको छ,
मलाई त त्यस्तो मन पर्दैन।
लिनु न, के भयो त? तपाईँहरूलाई एउटा एउटा उपहार जस्तो पनि हुन्छ, मुख छोप्ने भयो। कति समय लाग्ने रहेछ हेर्दै हुनुहुन्छ? कति?
मेरा
यहाँ राइडर नपाउँदो रहेछ है।
नपाउने त भने होइन त, बल्ल बल्ल तपाईँले गर्नुभयो कि।
नगरौँ कि सोचेको, फेरि गर्नु मन लागेर नि। तपाईँहरू पर्खेको पर्खेको थियो क्या, अगाडिदेखि हेरेको नि त मैले, धेरै समय हेरेँ कि मैले। तपाईँहरूले कुरै कुरै गर्नुभयो नि त, राइडर नपाउनु भयो जस्तो लागेर एक्सेप्ट गरेर आएको म हो क्या। छिटो आउनु भन्नु न। खोइ के छ? तपाईँ हो र? 3226 नम्बर छ त हाम्रो त नि। हिमाल हो? हिमाल भन्ने नाम छ अनि नामै 3261 हो। हो 3261। लास्टै लेट गर्नुभयो यार।
अघि नै मैले गरेको हो यो।
होइन नि, मैले गरिदिएको नि, तपाईँले गरेको त कहाँ? अनि लोकेसनै तपाईँको पर देखाउँछ अनि कहाँ दुःख पाउँदैन। तर लास्टै मैले त्यही समय तपाईँहरूलाई समय दिएको है, 15 मिनट जति पर्खेँ है।
सरी ल,
ओके।
सँगै जाने भने एकै ठाउँमा जाने भनेर अनि उसलाई थाहा छैन नि त, मलाई चाहिँ थाहा छ क्या।
राइडरहरू पनि के खालको यार।
हुन्छ।
तर तपाईँले बुक गर्नुभएको राइडर त अनि 10 मिनटभन्दा बढी पर्ख्यौँ नि हामीले। तर मेरो चाहिँ एउटा राइड गर्ने समय गयो नि, बुझ्नुभयो?
हजुर
मैले चाहिँ एउटा राइड गरिसक्थेँ क्या यतिखेरसम्म। ए हो क्या, 15 मिनटभन्दा माथि बस्यो नि त टोटल हिसाब गर्ने हो नि त।
हो,
तर
हामीलाई पनि ढिला हाम्रो इक्जाम निकाल्न, हाम्रो इक्जामको लागि कति गरेको हो।
तपाईँहरूको त एक्जाम समयमै पुग्नुहुन्छ होला, किनभने अब त्यत्तिकै त आज के को एक्जाम छ अरे तपाईँहरूको? ए जापान त्यसो भए जानेवाला हुनुहुँदो रहेछ। शुभकामना, राम्रो गर्नु एक्जाम।
धन्यवाद।
जापान गएर यो राइडरलाई नसम्झिकन नबस्नु है, सम्झिनु है कहिले कसो।
त्यत्रो धेरै बहिनी मात्रै पर्छ
आज त धेरै सहयोग गरेको छु तपाईँहरूलाई मैले।
हो।
जापान गएर सम्झिनु होला, मेरो एक्जाम टाइम मैले एकजना राइडरलाई चाहिँ राम्रै खालको राइडर भेटेको थिएँ भन्ने चाहिँ सम्झिनु होला। अनि यता उसबाट पनि जान्छ तपाईँको, यहाँ माथि भक्तपुरबाट के सिन्धुली हुँदै बनेपा हुँदै जान्छ, सिन्धुली हुँदै जान्छ।
सिन्धुली हुँदै, सिन्धुलीभन्दा पनि टाढा हो
अँ हो, अबै निकै टाढा हो नि यहाँबाट। तपाईँको यो बाइकबाट मात्रै 10 घन्टा लाग्छ क्या।
बाइकमा
अँ भन्नाले सोच्नु न, बसमा कति घन्टा लाग्ला? 13-14 घन्टा लाग्ला।
लाग्दो रहेछ।
अँ कता भन्नु है,
आयो रेणुका।
लेट भएछ है।
रेणुका यस्तो डर लाग्यो कि एक ठाउँमा त पटक्कै लडाइदियो त हो।
कसले लडायो?
अनि म त मुटु नै ढुङढुङ
लडायो र?
कहाँ गल्ली गल्ली लिएर आएर
मेरो चाहिँ ठोकिन लागेको थियो, यतापट्टिबाट ल्याइरहेको थियो, उतापट्टि साइडबाट अर्को गाडी नदेखिकन हुत्ताएर।
हस् आयो, हुन्छ ल, राम्ररी दिनु है एक्जाम, तपाईँहरूको सबैको एक्जाम होला। शुभकामना,
सजिलो पैसामा आओस् भनेर दिनु अनि बेलुका पनि बरु।
शुभकामना। अनि यसो सम्झिनु होला राइडरहरूलाई कहिलेकाहीँ। धनेश्वर मन्दिर होइन?
हजुर
ए यता होइन त, यसरी
हजुर,
होइन। यो जाम अघि
ट्राफिकबाट अलिक बचेर हिँड्नु है यो जामहरूबाट।
लास्टै जाम यार।
अघि यहाँ प्रोटेस्ट हुँदै थियो, त्यही भएर होला।
राजा ल्याएकै हो त,
अघि एउटा दाइले, त्यो दाइले भिडियोमा देखाउँदै हुनुहुन्थ्यो, ल्याएको चाहिँ हो रहेछ।
राजा त उता माथि मास्टर कटेज लगाएको चाबेलतिर। जाम पनि यति जाम छ कि आमामामा, हुने चाहिँ के हो यो हुन खोजेको, छक्क पऱ्यो भनेको यार। आमामामा हातै गयो यार, हात यो जाममा। पशुपतिदेखिको जाम, अनि यहाँ धुम्मराई पुग्दा त सकिएको छैन, खुलेको छैन यार।
त्यही भने
के यस्तो ननस्टप जाम यार, आमामामा। फेरि उस्तै बसले चेप्दै लिएको लिएकै म्या टोक्ने, के देखाएको लागि नाटकै नेपालमा। छ्या, म त वाक्क लाग्यो यार, कसम भनेको, हातै दुखिसक्यो भनेको के।
अलिअलि अलिअलि नाटक र चर्तीकला नदेखाइ नेपालमा काम लाग्छ त
हेर्नु न, अनि मेरो यो हातै चल्नु छोड्यो यार। आमामामा, होइन यो राजै हो कि को आयो? राजै आएको हो र?
होला।
अनि गएर सुत्दा हुँदैन थियो राजा त, गएर सुत्दा हुन्थ्यो त। अनि यो त हामीलाई डिस्टर्ब मात्रै भयो त काम गर्नेलाई, आज त काम गर्नै पाएन त।
त्यही भने सर।
आमामामा, एउटा राइड गर्दा ल 2 घन्टा बित्ने रहेछ। हेत्तेरिका, होइन यो यिनीहरूले यो रोड नछोड्ने हो। गयो त सरासर, बल्ल बल्ल घुम्यो यार, कत्रो आन हो यार र्याली यार, हातै दुख्यो, मरक दुख्यो यार। आया ठकित भयो ठकित।
अब चाहिँ सके जस्तो,
अब चाहिँ यहाँदेखि उता
यताबाट उता घुम्ने होला क्या।
खै कता हो के हो, बल्ल बल्ल आइपुग्यो यार।
अलिकति तल जानुपर्छ ल भाइ यहाँबाट
ए हुन्छ, अलिकति मात्रै।
यता।
ए किन तपाईँको यहाँको लोकेसन नहाल्नु भएको त?
यताको लोकेसन हतपत्ता आउँदैन कि, सूर्यदर्शन हाइटको लगायो भने माथिकै आउँछ।
ए
अनि त्यो लोकेसन यता र उता हुन्छ, यहाँबाट भित्र यो गल्लीबाट। यहीँ रोकिदिउँ ल भाइ मैले।
आम्मामा मरेर आयो छ्या। साँच्चै भन्ने भने यार दिमाग खराब यार,
ढाड त कति
करक्र कुडुक गयो मेरो त यार।
150 होइन के हो हेर त,
150 भयो।
यति नै रहेछ ल। हस्, thank you ल भाइ।
हुन्छ हस्। मरि मरि आयो यार। यो डेस्टिनेसन पुग्न चाहिँ कसम भनेको मरे तुल्य भयो यार। हजुरले गर्नुभएको? हजुर। ए हस्,
हो यहीँ।
यहीँ हो।
हजुर।
हुन्छ आमा हुन्छ। 200 रुपियाँ दिनु न। 198, 198 भएछ क्या। 200 रुपियाँ दिनुहोस् न भनेको नि। हजुर 300 गर्नु त आमा। भयो आमा? ए हस्। ल साथीहरू, रात पनि परिसक्यो। मैले यहाँ एउटा कुरियर एक्सेप्ट गरेको छु है त। ब्याग क्लोथ्स लेखिरहेछ, ब्याग र कपडा भनिरहेको छ है। म जान्छु पिकअप लोकेसनमा। ब्याग एन्ड क्लोथ्स भनेर लेखिरहेको थियो, अब सायद सकिन्छ होला मेरो विचारमा। तपाईँ हो? हो
त्यो ब्याग हो।
त्यही हो।
त्यो नम्बर बहिनीको, उसले लिन आउँछ।
उसको नम्बर हो यो?
58 भएको चाहिँ मेरो नम्बर हो, अर्को चाहिँ बहिनीको नम्बर।
हजुर। ए अर्कोमा गरेको छैन मैले।
लिनुहोस् त। गएर उसले दिन्छ पैसा।
ए हस्। 230को झोला लानु पऱ्यो नि होइन? 230को झोला पो त हो, कमको हो। कहाँ हो लोकेसन चाहिँ? अलिक पर हो।
दाइ, त्यो नि सुने, यता सरस्वती नगरतिर ल्याइदिनु न।
यहाँदेखि फेरि त्यहाँ त लोको चार्ज छुट्टै लाग्छ नि त म्याम।
कति लाग्छ?
म हेर्छु ल कति उठ्छ, होल्ड गर्नु है यतिकै ल, म भनिहाल्छु।
ए हजुर हजुर
लोकेसनै गलत हान्नु भएछ कि त्यसो भए त। भ्रिकुटी चोक है।
हजुर।
90 रुपियाँ जति उठ्ने रहेछ।
उताको पेमेन्ट गर्नु छ?
छैन नि, 230।
कति हो उताको? ल हुन्छ, म पेमेन्ट गरिदिन्छु, यता ल्याइदिनु न।
म त्यहाँ आउँछु ल त्यसो भए।
हजुर
हुन्छ ल, ठ्याक्कै चोकमै होइन?
हजुर, ठ्याक्कै भृकुटी चोकमा आएर कल गर्नु न।
ए हस् हस् हुन्छ ल। ल लोकेसनै लास्टै गलत हानिदिएछ अरे साथीहरू। यहाँ त 3 किलोमिटर 3.3 को 100 रुपियाँ माग्दा नि हुन्थ्यो, तर अब उठ्ने त्यस्तै त्यस्तै हो, 80-90 रुपियाँ हो, त्यति नै भए पनि लिनु पऱ्यो नि त होइन। एउटा इमान्दार राइडर भइसकेपछि, यतिको चाहिँ हुनु पऱ्यो है त मानवता। अब उस्तै मान्छे भनेर रिसाएर अहिले कति माग्थ्यो होइन, तर मैले मागिनँ। कस्तो गलत लोकेसनले गर्दा यहाँ तल आइपुग्नु पर्यो यार साथीहरू। ब्लुटुथमा चार्ज सकेपछि के भुत्रा गर्नु अनि सुन्नु पर्यो नि भित्र। के हो यो पार्सल अब क्यान्सल हुँदैन क्या? हेर्नु न यो राइड पनि कम्प्लिट भएन, के गर्ने होला यसलाई या?
हजुर,
राइड पनि कम्प्लिट हुँदैन, के भएको यो?
खै अनलाइन पेमेन्ट हुन्छ?
हुन्छ,
कति भयो जम्मा?
यहाँदेखि माथिको 90, तलको 230 भनेपछि कति छ पख्नु?
320 भयो।
हजुर 320।
अनलाइन पेमेन्ट गर्नु।
राइडै भएन, कम्प्लिट गरेर पनि राइड भएन, पैसा के अरे राइडै कम्प्लिट भएन, के भएको यो? हुन्छ हस्, अब यो राइड कम्प्लिट भएन, के गर्ने होला, म त तनाव लाग्यो। अनि तल फोन गर्नु पऱ्यो एकचोटि।
अब बुक गर्नेलाई नै सोध्नु पर्यो होला नि त, किन लाग्यो। ल सम्पर्क भएन भन्नु थाल्यो यार। म्याम सुन्नु न, यो अघि तपाईँले जुन कुरियर गर्नुभएको थियो नि कपडा र ब्याग रिसिभ गरिसक्नुभयो हजुरको मान्छेले, तर यहाँ यो मेरो राइडै कम्प्लिट भएन कि, त्यहाँबाट एकचोटि बुझिदिनु न के इस्यु रहेछ क्या, किन कम्प्लिटै भएन राइड, एकचोटि हेरिदिनु न ल, के के भयो भयो, काम गर्नै पाएन। हुन्छ
डेलिभरीको पठाउको
हजुर। उसको इनड्राइभको के भएको
पठाउनु त तपाईँले उहाँ उयो गर्नुभएको छैन नि त नि।
के?
तपाईँले उहाँ जब लिनुभयो नि, त्यति बेला तपाईँले स्टार्ट गर्नुभयो नि
स्टार्ट गर्नु पर्थ्यो मैले,
होइन?
के गर्ने यसलाई अब, यसको के छ उपाय? छैन।
त्यो उपाय भनेको भने यो लोकेसन तपाईँ 500 मिटर फरक भएर पनि हुँदैन।
हजुर ए त्यस्तो है। हेलो हजुर, माथि पुग्नुपर्छ भन्नुभयो, अनि त्यहाँ पुगेर अनि तपाईँको लोकेसन जुन लोकेसनमा गलत रहेछ र तल आएँ म सरस्वती नगर, फेरि माथि जानलाई 15 मिनट जति लाग्ने भयो, म त माथि पुगेपछि मात्रै हुन्छ अरे।
त्यो त माथिको यस्तो हुन्छ
एकचोटि हेरिदिनु न, म त निकै तल पो छु त, तपाईँको लोकेसनै गलत भएछ र तल आएको, अनि एकचोटि हेरिदिनु न है। पहिला त यस्तो थिएन त, पहिला पहिला त।
होइन? मैले पहिलेदेखि थिएँ त्यो।
त्यहाँ पुगेर कसम भनेको यस्तो रड्डी चाहिँ नहोस् है साथीहरू, कुरियर के भयो भयो। एकजना दाइले धेरै हेल्प गर्नुभयो, तर उहाँले पनि केही पार लाउनु भएन। अब यो म्यासेज मात्रै गरेर हुने भए त भइहाल्थ्यो नि। थेत, अब यस्तो पाराले के काम गर्नु त यार। अब फेरि माथि पुग्नु म आम्मामामामा 3.3 के भएको होला यार। अब माथि त्यत्रो माथि पुग्नु म 3.3, 3.3 किलोमिटर। हेत, यस्तो पनि हुन्छ? डाइरेक्ट 3.3, झन्डै 3.5 किलोमिटर फ्रीमा हिँड्नु पऱ्यो यार, बर्बाद भइगयो नि। अब हुन्छ हुँदैन है त, अब पनि भएन भने त बर्बाद हुन्छ त यार। एक त फेरि नेट छैन हो। ल बल्ल देखायो कम्प्लिट डेलिभरी। हे भगवान्, कस्तो यार, बल्ल बल्ल भयो कसम भनेको यार। लास्ट डुबायो मलाई साथीहरू, लास्टै डुबायो यार, लास्टै डुबायो मलाई साथी हो कसम भनेको। यतिखेर काम गर्नै पाएन यार राम्रो। 15 मिनट त्यत्तिकै समय टाइम वेस्ट है ल साथीहरू। साथीहरू अब म रुम निस्किन्छु है। साला यो कुरियरले मलाई डुबायो यार कसम भनेको साथीहरू, लास्टै दुःख लाग्यो यार आजको कुरियरले गरेको यो व्यवहार त लास्टै के। यो कुरियर यो प्रकारले चाहिँ गऱ्यो भने चाहिँ कसम डुबाउँछ केटा हो। लास्टै समय मात्रै खायो। अब म रुम फर्किन्छु यार फ्रीमा। अब तल सरस्वती नगरबाटै यहाँ के भ्याली पब्लिक आइहाल्यो, अब यहाँबाट रुम नजिकै पर्छ। सो अब त्यस्तै नै हो, अरू के भन्ने होइन साथीहरू। डुबाइहाल्यो। 7 बजेर कति मिनट गयो, 7 बजेर 31 मिनट। अझै मेरो पैसा गर्ने ठाउँमा गर्नु पऱ्यो। मेरो पैसा कति कमाएँ मैले, धेरै कमाएन। अलिक काम गर्न सकिन्छ कि भन्छु, चिसोले नै उठ्न सकिँदैन मेन त। अब यहाँ हामीले पैसा हिसाब गर्ने है साथीहरू। लास्टै गल्यो यार, राजावादी खोइ के वादीले गर्दा यार दिमाग खराब। पैसा निकाल्नुपर्छ अब। पैसा निकाल्छु। एक यस्तो त छ आजको पैसा, चेन्ज 1 रुपियाँ छैन कि चान्चुन पैसा। सकिएछ पैसा, यति नै हो। के हो यो पैसा यार, हिजो र आज त अनि के हो यार। 500, 1000, 1500, 2000, 2500, 20, 30, 40, 2540, जम्मा 2540 पैसा यार। छ्या, छि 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 छि, यति नै हो आजको कमाइ। 2540मा पेट्रोल कति कति कुद्यो भने चाहिँ 78, यहाँ 2 12 14, 114 किलोमिटर कुदेछ भनेको 500को पेट्रोल खायो। 500को हिसाब के गर्नु, सजिलै छ त, 500को पेट्रोल खायो, बाँकी 2040 बच्यो होइन। के भन्नु यार, 9 बजीसम्म टार्गेट गरेको काम गर्नु पाएन। अब रुम छेउमा पनि आइसकेँ, यो लगेर जाउँ क्या फेरि यार, लगेर हिँड्छु म त म्या टोक्ने। अघि चाहिँ आएन टिप, अहिले चाहिँ आउँछ यार छुट्टी गरेपछि। ल साथीहरू, आजको दिनको कमाइ यति हो है साथीहरू। अब लाग्नुपर्छ रुम, जे भए पनि रुम जानुपर्छ साथीहरू है। हिजो 2440, आज 2540, भोलि 2640 बनाउँछु होला। 10 घन्टा, मोटामोटी 10 घन्टा काम गरेँ यार। घन्टाको 200 रुपियाँ मात्रै बस्दो रहेछ आजभोलि त यार, के हो पारा। तर त्यस्तै त्यस्तै छ मौसम पनि, समय पनि त्यस्तै छ। त्यसैले गुनासो गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन, बिस्तारै हुन्छ काम भनेको साथीहरू होइन। काम गर्दै गर्नुपर्छ, खट्दै गर्नुपर्छ, अरू कुरा त्यस्तै हो साथीहरू। आजको मलाई कुरियरले झन्डै नमिठो तालले रुवाएन, त्यो चाहिँ अति गुनासो छ, अरू त त्यस्तै हो साथीहरू। अब भने म रुम जान्छु है साथीहरू, अब भने छुटौँ है।